Hello guys, welcome to my YouTube channel. के छ, सन्चै हुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला। सो म पनि एकदम सन्चै छु। सो आज चाहिँ म होइन यता सी साइडतिर आएको छु, कुवेत टावर नजिकै सी साइड। हामी चाहिँ अब त्यही कुवेत टावर जाने हो। त्यहाँनिर जानको लागि हामी अब त्यतै त्यतै दाइ पछाडि हुनुहुन्छ है, दाइ भिडियो त्यही एडिट के के गर्दै हुनुहुन्छ। सो गाइज, अनि के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ होला है, सबै आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु है। अब यहाँनिर आज चाहिँ छुट्टी हो। सो आज चाहिँ सी साइडतिर दाइ र म आएको छौँ घुम्नलाई। सो अलिक गर्मी गर्मी पनि छ, अब सी साइडतिर अलिक हावा आउँछ नि त, अलिक चिसो चिसो, त्यही भएर हामी यतातिर आएको छौँ। सो गाइज, अब हामी चाहिँ त्यहाँ त्यही हो कुवेत टावर, तपाईँहरूले देख्न सक्नुहुन्छ होला, त्यो डल्लो डल्लो हो, त्यो त्यही हो कुवेत टावर, कुवेतको टावर। सो हामी त्यहीँ जान्छौँ अब। सो अन्त कुवेत टावर कति यो कति नजिक देखिन्छ है यो बिल्डिङहरू। गाइज, यो चाहिँ अब कुवेतको कुन टावर रे?
यो कुवेतको धेरै टावर, टावर।
अल टावर। यो सबैभन्दा कुवेतको सबैभन्दा अग्लो टावर होइन बिल्डिङ यो। यता चाहिँ सी साइडमा है। साइकल पो किन्नु पर्ला हौ दाइ है, अनि साइक्लिङ गर्ने यहाँदेखि मरिना मल ओभर the पछि जाडो महिनामा एक्सर्साइज पनि हुने, रमाइलो। यहाँ चाहिँ साइक्लिङ पार्किङ पनि रहेछ है, दामी। यहाँनिर यहाँ होटल देख्न सक्नुहुन्छ, यो होटल हो। यो चाहिँ सी साइड। त्यहाँदेखि यता सल्मिया, उता सल्मिया हो। त्यहाँ चाहिँ अब ठ्याक्क अलि अहिले चाहिँ आज चाहिँ अलिक बेलुका बेलुकातिर निस्केको थियौँ घुम्नलाई। सो आज चाहिँ अलिक शीतल शीतल भएको छ, घाम पनि अब डुबिसक्यो है एकदम। आज चाहिँ ठ्याक्क पहिला एकचोटि हामी उता गएको थियौँ, के भन्छ मालिया कुवेत सिटीतिर। त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ हामीले कति चाँडै निस्केको थियौँ नि त, चाँडै निस्केको थियौँ त्यहाँ एकदम गर्मी भएको थियो, खासै रमाइलो त रमाइलो भएको थियो है, एकदम गर्मी क्या, एकदम गर्मी भएको थियो है। अब त्यो खासै रमाइलो भएन। आज चाहिँ हामी अलिक, हामी त यहाँ कति चाँडो त चाँडै आएको थियौँ। सो शीतल शीतल भयो घुम्नलाई होइन, सी साइडतिर घुम्नलाई एकदम रमाइलो हुन्छ नि त एकदम। अनि सो अहिले चाहिँ हामी निस्किसक्यौँ है। अब भिडियो सिडियो बनाउनुको लागि अब टक्क दामी छ नि त यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पानी दाइ बोतल छ होइन? यहाँ चाहिँ टक्क पानी खाने धारा।
त्यहाँ नै पऱ्यो।
ओ बोतल छ होइन?
अब पैसा छ छैन, यहाँभित्र छ निकाल्नु त। अब यहाँ पानी थापेर पनि अब कति पानी किनेर खाने निकाल्यो।
यो चाहिँ
मैले पनि धुन पऱ्यो फेरि, त्यो पानी भयो क्या, नुन पानी
पानी त चिसो आउँदो रहेछ दामी।
के हुन्छ कि त्यही भएर अघि त त्यो बोतल फालिदिएँ है।
हालिहाल्यो नि, लिनु त,
अब पानी किनेर खाऊँ भने अब पैसा चाहिन्छ, पैसा छैन, के गर्ने अब। यहाँको
गरिबी हो हामी भोक्का।
फ्रीको पानी,
तर जे होस् यहाँनिर ठाउँ ठाउँमा पानीको उयोहरू चाहिँ राख्दा हुन्छ क्या, त्यही चाहिँ अलिक राम्रो हो। अब यस्तो गर्मी हुन्छ, अब पानी त अब चाहिहाल्छ नि त है, त्यही भएर यस्तो सुविधाहरू, पानीको सुविधाहरू चाहिँ गर्दै हुन्छ क्या यहाँको सरकारले।
पानीको सुविधा छ कि मजाले पानी फेरि चिसो पो हुन्छ। तपाईँ उहाँ हाम्रो हिमालको लेख
अस्ति म आउँदा त यो होटलहरू म नि अस्ति यहीँबाट आएको हो नि, यो होटलहरू थिएन जस्तो लाग्यो, यो भर्खर भर्खर खुल्या हो दाइ,
यहाँ अहिले पुरा नयाँ बनाउनु बिस्तारै गरेको सबै बनाएको
पुरा नयाँ नयाँ खुल्या रहेछ क्या होटलहरू यो सी साइडतिर। पहिला यो बाटो त हिजो अस्ति भर्खर त बनायो नि होइन सबै।
यहाँ बर्गर किङ छ भन्नु।
पहिला त मतलब कस्तो कस्तो थियो क्या यहाँनिर, त्यो नै थिएन। अहिले चाहिँ दामी दामी बनाएर रहेछ क्या। एकचोटि आएको थिएँ पहिला घुम्नलाई, त्यतिखेर यहाँनिर केही थिएन, पुरै हुन्छ नि। यहाँनिर त भर्खर अब बनाउँदै थियो, बलुवा घारी बलुवै बलुवा थियो, यो रोपेको थिएन दुबोहरू। सो अहिले चाहिँ दामी बनाएर रहेछ एकदम घुम्न लायकको। बेलुका बेलुका चाहिँ घुम्नलाई एकदम मजा हुन्छ क्या यहाँनिर, पुरा अब शीतल शीतल चिसो हावा आउँछ।
हाम्रो भाइको बडी पनि हेर्नु ल, हेर हाम्रो भाइको बडी कति राम्रो छ हेर्नु।
सो यहाँ चाहिँ के हो, यहाँ के हो, बोट चढ्नु मिल्छ?
बोट चढ्ने पैसा
त्यो बोट चढ्नु मिल्दो रहेछ है। कति लिन्छ हौ दाइ? 10 दिनार। 10 दिनारमा कति? 10 दिनार त्यो अर्कोवाला
10 होइन।
20 है जामा लाउने महँगो पो रहेछ त यार। अस्ति कसले पो 10 दिनार भन्थ्यो त। 10 यता जानु नमिल्दो रहेछ है। यस्तो मरुभूमि ठाउँ त्यस्तोमा होइन, बलुवा घाने पनि यस्तो यस्तो हरियाली, मतलब यो झारहरू उमारेको छ है, एकदम उमारेर गएर यता देख्न सक्नुहुन्छ दुबो यस्तो दामी गरेर दुबो बनाएको छ।
मेन रोड छ फेरि, यता मेन रोड छ।
सो एकदम रमाइलो। Guys, you can see this building, unique टाइपको बिल्डिङ रहेछ क्या यहाँ। सो अरू त्यस्तै हो गाइज। अब के भन्छ, भिडियो नबनाएको नि कति भइसक्यो, 2 हप्ता यति नै भइसक्यो क्या भिडियो बनाउनु। अब यस्तै हो, अब यो के भन्छ, खाडी मुलुक भनेको अलिक गर्मी ठाउँ हो, त्यही हो। अब हुन्छ नि बाहिर निस्केर घुम्नलाई अब भिडियो बनाउनलाई चाहिँ एकदम गाह्रो क्या, यस्तो गर्मी हुन्छ है। अब त्यो बनाउन बाहिर हिँड्नै नसकिने क्या, 40-50 डिग्रीको घाममा अब कहाँ भिडियो गएर भिडियो सिडियो बनाउने होइन। अब यहाँतिर चाहिँ
साँझ पऱ्यो है, साँझ परेपछि अब
यो बिच चाहिँ ठुलो रहेछ क्या, एकदम दामी, उपरदेखि है यहाँदेखि यतासम्म एकदम ठुलो।
के अरे आज फेरि फ्राइडे पनि गर्दा अब त भयो घरको मान्छे पुरा समुद्र साइडतिर हुन्छ।
टक्क यहाँ चाहिँ आइसक्रिमहरू नि यसरी ठेलामा राखेको हुन्छ है। ठेलालाई के भन्छ, ठेला त भन्छ नि होइन, टक्क राखेको हुन्छ।
यहाँनिर टावर
टक्क गर्मी भएको बेलामा टक्क आइसक्रिमहरू के के पानीहरू किने खाने अनि टक्क घुम्ने। सो यहाँ चाहिँ अस्ति म आउँदाखेरि 5-6 महिना होला, त्यहाँ आउँदाखेरि चाहिँ एकदम यो कच्चा थियो क्या पुरै, अहिले चाहिँ दामी बनाइसकेको छ।
यो चाहिँ
सो अहिले चाहिँ एकदम राम्रो भएर छ।
राम्रो छ।
यहाँ चाहिँ अब साइक्लिङ गर्ने एउटा रुट छुट्टै छ होइन, अनि त्यहाँदेखि यस्तो हेर्ने छुट्टै। सो एकदम दामी बनाएर छ क्या यहाँ चाहिँ अहिले चाहिँ। सो गाइज अहिले चाहिँ म कुवेत टावरको यो नजिक नजिकै आइपुगेको छु है। सो you can C यो चाहिँ कुवेतको टावर हो। सो you can C है यो टावर यहाँ चाहिँ चढ्नु मिल्छ है, यहाँ चढ्नु मिल्छ। यो जुन गोलो देख्नु भएको छ नि त्यहाँ चाहिँ जानु मिल्छ। यो मुनि चाहिँ रेस्टुरेन्ट समथिङ रेस्टुरेन्ट छ अरे है, त्यहाँ चाहिँ हामी त्यस रेस्टुरेन्टमा चाहिँ जानु मिल्छ है। हामी टिकट काटेर चाहिँ सिधै माथि जाने हो, त्यहाँदेखि भ्यू देख्छ क्या एकदम दामी तरिकाले। सो अनि यो चाहिँ अब खै के हो, पानी ट्याङ्की भन्थ्यो क्या, मैले एउटालाई सोधेको, यो चाहिँ पानी ट्याङ्की रे। सो अर्को चाहिँ के टावर हो थाहा छैन है। सो खासै घुम्ने ठाउँ त छैन, अब पार्किङ सार्किङ पनि अब त्यो हो, त्यस्तो त खासै छैन। सो यता देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब जस स्विमिङ पुलहरू छ त्यहाँनिर है, त्यहाँनिर गएर तपाईँहरू स्विमिङ गर्न सक्नुहुन्छ। सो अनि यहाँ चाहिँ अब यो बिच भइगयो, अनि त्यहाँदेखि त्यहाँ स्विमिङ पुल, त्यहाँदेखि अनि यो कुवेत टावर। सो त्यही हो, यहाँ चाहिँ खासै त्यस्तो घुम्ने ठाउँ चाहिँ छैन। सो यहाँ चाहिँ अब पहिला म आउँदाखेरि चाहिँ एकदम बनाइरहेको थियो, आज है एकदम यहाँ चाहिँ अब पुरै कन्स्ट्रक्सन चलिरहेको थियो है। आज यहाँ चाहिँ पुरा कम्प्लिट गरिसकेको रहेछ। एकदम माथिदेखि हेर्दा चाहिँ एकदम राम्रो देखिन्छ होला क्या यहाँ।
सो आज चाहिँ अब माथि खासै दाइलाई नजाने कुरा भयो माथि चाहिँ होइन, खासै राम्रो पनि छैन है। माथि गएर बित्थामा त्यहाँको अब टिकट चाहिँ अब तपाईँलाई थाहै होला है, तपाईँहरू चढ्नु भएको छ होला भने। सो यहाँ चाहिँ त्यहाँको टिकट चाहिँ कुवेती 3 दिनार, 3 दिनार भने चाहिँ नेपालको लगभग 1200-1300 जति पर्छ है। खास चाहिँ माथि गएर केही छैन है, खास चाहिँ त्यो जाने हो, माथि जाने हो, यसो भ्यू देख्छ बस, त्यति नै हो, अरू केही छैन। सो गाइज आजलाई होइन, आजको भ्लग यति नै हो है। If you like this video, please like and subscribe गरिदिनु होला। So I hope you guys पक्कै पनि मन पऱ्यो होला। सो त्यही हो गाइज, अब नेक्स्ट भ्लगमा भेटौँ न है guys. Okay, bye, see you.